सानोतिनो बाधा व्यवधान र अड्कनले नअड्किने मेयर बालेन शाहले आखिर पुरा गरेरै छाडे आफ्नो मिसन। न्यु रोड फुटपाथको काम अन्तिम चरणमा पुर्याएपछि प्रधानमन्त्री केपी ओलीको मुख बन्द भयो। केपी ओली र बालेन बीच अत्यन्त धेरै द्वन्द्वका बावजुद पनि निर्माण भएको न्यु रोडको फुटपाथ अहिले अन्तिम चरणमा पुगेको छ। न्यु रोडलाई चिटिक्क र सुन्दर बनाउनका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन लागि पर्दाखेरि केपी ओली निरन्तर खुट्टा तानिरहेका थिए। तर अब न्यु रोडमा गएर केपी ओलीले एकपटक चाहिँ फुटपाथ कस्तो बनेको छ भनेर हेर्ने दिन आएको छ, किनकि अत्यन्तै राम्रो र सुन्दर बनाउँदैछन् मेयर बालेनले न्यु रोडलाई। पटक पटक स्थानीय तहलाई काम गर्न नदिएर विकासका विरोधी, अझ भनौँ विकासका बाधक बनेका केपी ओलीलाई अब चाहिँ जनताहरूले एकपटक सबक सिकाउने बेला आएको छ। आखिर यस्तो सुन्दर, शान्त र चिटिक्क बनाउन लागेका रहेछन् स्थानीय तहका मेयरले। यस्तो राम्रो काम गर्दा पनि किन काम गर्न दिइरहेका छैनन् त? चाहे प्रधानमन्त्री हुन् चाहे राष्ट्रपति। अब तपाईँ हामीले एकपटक चाहिँ प्रश्न गर्ने बेला आएको छ। जब न्यु रोडमा फुटपाथको काम अन्तिम चरणमा पुग्यो त्यसपछि त्यहीँका स्थानीयहरू समेत पश्चाताप मनाउन थालेका छन्, हामीले किन विरोध गर्यौँ भनेर। किनकि नजिकै रहेको 24 नम्बर वडामा सुन्दर फुटपाथ बन्दै गर्दा न्यु रोडको 22 नम्बर वडामा पहिलाकै जस्तो अवस्था देखिन थालेको छ। जब न्यु रोडमा फुटपाथ बन्यो त्यसपछि जनताहरू समेत उत्साहित ढङ्गले न्यु रोडबाट आवत जावत गर्न थालेका छन् भने व्यापारीहरू समेत खुसी भएका छन्। तपाईँले पनि दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्तरको समाचार र विषय बनेको न्यु रोडको फुटपाथ यति बेला निरन्तर अगाडि बढिरहेको छ र काठमाडौँ महानगरपालिकाले यो कामलाई अत्यन्त छिटो समापन गर्नका लागि समेत दिनरात खटिरहेको देखिरहनु भएको छ। उक्त फुटपाथ निर्माण गर्ने कामदारहरू र श्रमिकहरू समेत घाम पानी झरी वर्षा केही पनि नभनिकन निरन्तर काम गरिरहेका छन् र एकपछि अर्को राम्रो परिणाम दिने काममा काठमाडौँ महानगरपालिका निरन्तर लागिरहेको छ। आखिर यस्तो राम्रो र उत्कृष्ट काम हुन्थ्यो भने केपी शर्मा ओली अर्थात् वर्तमान प्रधानमन्त्रीले यो कामको विरोध गर्नु कतिको जायज थियो? तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। साथमा वडा नम्बर 22 का वडाध्यक्षको भूमिका तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ।
न्यु रोड भनेको त न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
होइन। त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँलाई यसमा थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै गर्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त के त?
खै त खै त खै त खै त त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदैन सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
होइन, कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय, यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 वटाको जनता, त्यहाँको स्थानीय करदाता, न्यु रोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन?
छलफल गरेरै गरे हो
खै त कोसँग गर्नुभयो तपाईँले?
त्यहाँको जनता, त्यहाँको वडाध्यक्षहरूसँग।
त्यहाँको जनता भने तपाईँहरूले यहाँ के गर्नु? म एउटा साथीहरूलाई जानकारी दिउँ, जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको, सहमति नभएको भएपछि हाम्रो केही साथीहरू, म नाम लिन चाहन्न, व्यापारी साथीहरूसँग चाहिँ व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो। स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ, तपाईँले साथ दिनु पर्यो। यो देशमा सम्बन्धित भूगोलमा के गर्ने नगर्ने भनेर व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने? त्यहाँ स्थानीय जो त्यहाँ बस्छ सुत्छ जन्मिएको मान्छेलाई सोध्ने हो? कसको आडमा चाहिँ काम हुन खोज्दैछ? अनि न्यु रोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो, जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ यो देशमा।
दायाँ बायाँ घटाउने कहाँ कसले घटाउनु लाग्यो?
घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ,
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ, फेरि
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड हो?
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला। र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्नुपर्छ।
होइन, सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने कि नगर्ने?
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै किन पट्ट काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त,
किन कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा, न्यु रोडमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्षीय छ भने आउनुहोस् न, म तपाईँलाई बाजा बजाएर, धिमे बाजा बजाएर स्वागत गरौँला, नरबल फुटाल्नु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पऱ्यो? अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो? विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पऱ्यो, थपडी बजाउनु पऱ्यो, सिन्दुर जात्रा हुनु हामी त्यसरी गरेर होइन, पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन, हामीसँग परम्परा छैन, अभ्यास छैन। अनि राति राति काम गर्न आउने न्युरोडको जनता राति राति पढेर गर्नुपर्ने। हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभिएर गर्ने हो, सुरक्षाको पहरामा विकास काम गर्ने हो, अनि त्यहाँको वडा विपक्ष बनाएर काम गर्ने हो। त्यो
तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो त्यो चाहिँ बुझाउनुहोस् त पहिला।
कस्तो न्युरोडलाई तपाईँ के खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ?
खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ,
ल उभिनुहोस् न, तपाईँको तर्क गर्नुहोस् न, वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ, त्यो च्यालेन्ज भयो ल, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन अनि तपाईँ के भनिराख्नु भएको छ?
तपाईँले के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
मैले न्युरोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने?
न्यु रोड भनेको हजुर ल तपाईँले चाहिँ हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो।
अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने अब फेरि?
तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्।
यसो 24 को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
न्यु रोड होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न,
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पऱ्यो।
जोजोलोपा, नमस्ते सबैमा। यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँगुरो पेटी भएको मकहाँ निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र न्यु रोडको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने उहाँलाई सोध्नुहोस् न। तपाईँले कसले प्रश्न गरिराख्नु भएको छ?
उहाँले त अब उहाँले बढाउने भनिसक्नु,
त्यसको प्रश्न 24 वटाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने हामी? न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर?
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्।
विषयान्तरको कुरै छैन नि।
हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो? तपाईँ यहाँ वडाध्यक्षको बिचमा के गर्नु खोज्नु भएको? उहाँको प्रश्न मलाई सोध्ने हो? मेरो विषयमा मलाई सोध्नुहोस् न। उहाँको प्रश्नको
तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के कुरा नि तपाईँसँग? 22मा के काम भएको छ अहिले?
तपाईँले टेन्डर चाहिँ 22को नहालेको हो?
टेन्डर त पुरै देशको, पुरै महानगरपालिकाको टेन्डर लागेको छ त, फुटपाथ बढाउने, बाटो कालो पर्ने।
त्यस्तो झुटो गर्न न्यु रोडको टेन्डर के के छ भन्नुहोस् त तपाईँको? न्यु रोडको टेन्डर सिँगै न्यु रोड बनाउने टेन्डर होइन त्यो
न्यु रोडको टेन्डरमा
हो कि भन्नुहोस् न? मैले मेरो प्रश्नको एउटै शब्दमा एन्सर दिनुहोस् ल। न्यु रोडको टेन्डर जाँदाखेरि जुत्तो शालिगदेखि न्यु रोड गेटसम्म, जुद्ध शालिगदेखि धर्मपथसम्म, जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सिँगै त्यो न्यु रोडको टेन्डर गएको हो कि होइन?
हो।
अनि तपाईँ के भन्दैछु?
अनि के त? अनि के त?
अहिले।